साथीहरू, आज म फेरि एउटा यो यसरी तपाईलाई मैले यो सिर्लिङ्ग सुकेको जस्तो रुख मैले देखाइरहेको छु। यो चाहिँ एउटा अगरहुडको बिरुवा हो, बोट हो। यसमा चाहिँ यो किरा लागेको छ, यो किरा लागेको छ, सबै पातहरू किराले खाएको छ, यो मरेको चाहिँ होइन। अगरहुड एउटा विश्वमा सबैभन्दा बास्नादार र महँगो एउटा बिरुवाको रुखको बिरुवा अथवा रुखको रूपमा लिइन्छ। र अगर कस्तो हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझेअनुसार यहाँ कस्तो छ भने एउटा रुख भयो। यो रुख रोपेको लगभग लगभग 6-7 वर्षै भयो होला है, 6 वर्ष जति भयो कि अनुमान, मेरो यकिन मलाई थाहा छैन। हेर्नुहोस् यो किरा कस्तो हुन्छ भने यहाँ चाहिँ यो किरा छ, यो हेर्नुहोस् है, यो किराले यो प्वालमा दुलो पार्यो। दुलो पारिसकेपछि यहाँ त पनि प्वाल छ, यी प्वालहरू भयो, यो आफै आफै यो चाहिँ हाँगामा चाहिँ प्वालहरूमा यो किराले यसरी आएर यो किराले चाहिँ खोपेर चाहिँ के हुन्छ भने बिस्तारै भित्र पस्छ। भित्र पसिसकिसकेपछि चाहिँ यसले चाहिँ यहाँ पनि छ, ल हेर्नुहोस् है, आगै पछि छ। अब यसले अगर बन्छ बन्दैन त भन्ने कुरा चाहिँ अब हामी यसलाई केही समयपछि पनि ल हेर्नुहोस् है, यहाँ यहाँबाट चाहिँ पसिसक्यो, ए पख्नुहोस्, यहाँ पातले देखिएन, यहाँबाट यो किरा पसिसकेको छ। यो हेर्नुहोस् न, यो किरा भित्र पसिसकिसकेपछि किराले भित्र पस्छ, भित्र पसिसकेपछि यसले खाँदै भित्र पसिसकिसकेपछि चाहिँ ल हेर्नुहोस् यहाँबाट पनि पसिसकेको छ। त्यस कारणले गर्दा यो रुखको अब पसिसक्छ, पसिसकिसकेपछि त्यसले पनि आफ्नो भित्र खान थालिसकेपछि आफूलाई बचाउनको लागि एक खालको रसायन उत्पादन गर्छ, त्यो चाहिँ कालो हुन्छ र भित्र खोक्रो पर्छ। भित्र खोक्रो परिसकेपछि त्यो काठमा यस्तो बास्ना दार हुन्छ कि जसले यसले चाहिँ आफूलाई बचाउनका लागि चाहिँ जस्तै किरा त्यसरी पसिसकेर भित्र खान थालिसकिसकेपछि चाहिँ आफ्नो रोग प्रतिरोधात्मक क्षमता भनिन्छ, त्यो चाहिँ बढाउनका लागि एक प्रकारको रसायन उत्पादन गर्छ। त्यही रसायनलाई चाहिँ विशेष गरेर चाहिँ अगर भनिन्छ। र साथीहरू यो चाहिँ यी सबै किरा लागेको है, यो किरा लागेको छ यसरी, यो पात मरेको छैन, जस्ताको तस्तै छ। यो पातको चाहिँ तपाईँ चिया खान पनि मिल्छ। मैले यो चिया अगरको चिया कस्तो हुन्छ भनेर चाहिँ तपाईँलाई देखाउने भनेको छु। ल हेर्नुहोस्, यो चाहिँ आफसे आफ लागेको। र एउटा अहिले प्रविधिसँग जोडिएर हेर्दाखेरि अगरलाई पनि यो यसरी अगर बनाउनका लागि एक प्रकारको चाहिँ ड्रिल मेसिनले चाहिँ खोपेर चाहिँ यस्तोमा खोपेर चाहिँ एक प्रकार रसायन हालिन्छ भन्ने एउटा नयाँ प्रविधि आएको छ। त्यो प्रविधि चाहिँ अब हामीले प्रयोग गरेको छैन, यो चाहिँ तपाईँहरूलाई देखाउँदैछु। यसको चाहिँ मूल्य कति छ, राम्रो उत्पादन भयो भने 1 केजी बराबर 50-60 लाख पर्छ। दोस्रो हो भने त्यस्तै र तेस्रो भने त्यस्तै र रुख अनुसार हुन्छ। यतिको अग्लो बिरुवा चाहिँ छ। हेर्नु साथीहरू, तपाईँहरूलाई यस्तो रुखहरू रोपौँ, धेरै नभए पनि 9-10 बोट घर वरिपरि रोपौँ, अवश्य पनि एक दिन न एक दिन केही होला, प्रकृतिले हामीले दिएको छ।